Hello, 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 lovely people, नमस्कार। म फेरि आज लाइभमा आइसकेको छु यो 30 डेज रिल च्यालेन्ज लिएर र आज डे 11 रहेको छ र आजको टपिक रहेको छ I am learning है, स्किल I am learning है त। आजको सर्वप्रथम त म आफ्नो परिचयबाट सुरु गर्न चाहन्छु। मेरो नाम ज्ञानकृष्ण डङ्गोल, हाल सानो चाहिँ क्यालिफोर्नियामा बस्दै आइरहेको छु भने म चाहिँ एउटा IT कम्पनीमा काम गर्दै आइरहेको छु। त्यसको साथसाथै चाहिँ यो एमेजिङ डिजिटल बिजनेस गर्दै आइरहेको छु केही समयदेखि र अहिले चाहिँ यो बिजनेसबाट के के सिकेँ र अहिले के के सिक्दैछु भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सामु म गर्न गइरहेको छु। सर्वप्रथम त यो बिजनेसबाट चाहिँ मैले के सिकेँ भन्दाखेरि चाहिँ होइन, कन्सिस्टेन्सी हुन सिकेँ, अरूभन्दा पनि ग्रोथ होइन, ग्रोथ माइन्डसेट है, एकदमै ग्रोथ माइन्डसेटको कुराहरू सिकेँ। अर्को चाहिँ अब अहिले चाहिँ म तत्कालै चाहिँ सोसल मिडिया मार्केटिङ सिक्दैछु र जसले गर्दाखेरि चाहिँ कसरी चाहिँ सोसल मिडियामा चाहिँ होइन बढीभन्दा बढी चाहिँ हामीले चाहिँ लिभरेज गरेर त्यहाँबाट इन्कम गर्न सकिन्छ र त्यसलाई चाहिँ कसरी चाहिँ मार्केटमा चाहिँ आफू चाहिँ इस्टाब्लिस हुन सकिन्छ भन्ने कुराहरू म चाहिँ सिक्दैछु। अनि त्यस्तै कन्टेन्ट क्रिएसन्सको कुराहरू पनि म धेरै कुराहरू सिक्दैछु र हिजोबाट मात्र मैले चाहिँ क्यापकटमा चाहिँ एज अ होइन टेम्प्लेट कन्टेन्ट क्रिएटरको रूपमा चाहिँ रिकगनाइज पाएको छु होइन। That's the big wins for me होइन। अब त्यो चाहिँ एकदमै तपाईँहरूले चाहिँ क्यापकटमा चाहिँ भिडियो होइन तपाईँले बनाइसकेपछि चाहिँ तपाईँलाई चाहिँ विभिन्न भित्र चाहिँ एकदम फ्रीमा फिचर्सहरू दिन्छ अनि तपाईँले चाहिँ त्यहाँभित्र पनि तपाईँले चाहिँ मार्केटिङ गरेर चाहिँ त्यहाँबाट पनि त्यो इन्कम गर्न सकिन्छ है त। यस्तो कन्टेन्ट क्रिएटरको टेम्प्लेट क्रिएटरको रूपमा चाहिँ मलाई चाहिँ हिजो क्यापकटले रेकगनाइज गरेको छ है। अहिले त्यो पनि म सिक्दैछु क्या कन्टेन्ट क्रिएसन गर्ने कुराहरू पनि। त्यस्तै अर्को कुरा त अब पर्सनल ब्रान्डिङको कुरा भइहाल्यो होइन। अनलाइन डिजिटल बिजनेसमा भनेको चाहिँ हाम्रो ब्रान्ड भनेको हामी आफै हो, त्यही भएर चाहिँ हामीले चाहिँ पर्सनल ब्रान्डिङको कुराहरू पनि म सिक्दैछु। अनि अब धेरै कुराहरू त अब कम्युनिकेसन र लिडरसिपको कुरा पनि धेरै सिक्दैछु हाम्रोमा चाहिँ होइन। अब तपाईँको लिडरसिप ट्रेनिङहरू पनि भइरहेको छ, हप्तै पछि चाहिँ लिडरसिप ट्रेनिङ हुन्छ। त्यो लिडरसिप ट्रेनिङमा चाहिँ हामी होइन वर्ल्ड वाइडबाट नै त्यहाँ चाहिँ जोडिएर होइन कसरी चाहिँ आफ्नो लिडरसिपलाई अगाडि राम्रो बनाउन सकिन्छ, के के कुराहरू चाहिन्छ लिडर हुनको लागि, लिडर भइसकेपछि के के जिम्मेवारी हुन्छ अनि कसरी चाहिँ त्यो आफ्नो जिम्मेवारी पुरा गर्ने रेस्पोन्सिबिलिटीहरू के के छन् र अब कसरी चाहिँ आफ्नो हामीले धेरैभन्दा धेरै मानिसहरूलाई हेल्प गरेर उहाँहरूको लाइफमा चेन्ज गर्ने भन्ने कुराहरू पनि हामी चाहिँ सिक्दै आइरहेको छौँ। अनि अरू त बिजनेस अनलाइन स्ट्राटेजीहरू धेरै हुन्छन् होइन। कसरी चाहिँ हामी चाहिँ यो अनलाइन वर्ल्डमा चाहिँ कसरी चाहिँ सस्टेन हुने, कसरी चाहिँ सबै धेरैभन्दा धेरै होइन बिजनेस प्रमोसन गर्ने, कसरी चाहिँ धेरैभन्दा धेरै चाहिँ हामीले चाहिँ सबै बिजनेस पार्टनरहरूलाई हेल्प गरेर उहाँहरूको लाइफमा चेन्ज गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ एकदमै चाहिँ अहिले सिकिरहेको अवस्था छ। र अर्को भनेको चाहिँ एभ्री डे होइन नयाँ स्किलहरू सिकिरहेको छु, जसले गर्दाखेरि चाहिँ मलाई ग्रोथ हुन, मेरो पर्सनल डेभलपमेन्ट हुन मलाई अनि त्यस्तै चाहिँ स्किल सिक्न धेरै नयाँ स्किलहरू पनि सिक्दैछु र फ्रिडम त्यस स्किल र ग्रोथ अनि फ्रिडम पनि मैले पाइरहेको छु र जसले गर्दाखेरि चाहिँ मेरो लाइफस्टाइल पनि एकदमै बेटर हुँदै गइरहेको छ होइन। अब भनिन्छ लर्निङ नेभर स्टप होइन, एन्ड आइदर ग्रोथ डज ग्रोथ पनि होइन। तपाईँको लर्निङ चाहिँ कहिले पनि स्टप हुँदैन, तपाईँ चाहिँ सधैँ सिकिराख्नुहुन्छ र तपाईँले सिक्दै गइसकेपछि तपाईँको ग्रोथ पनि कहिले पनि रोकिँदैन भनिन्छ। यसरी चाहिँ हामी चाहिँ यो अनलाइन डिजिटल बिजनेसबाट धेरै कुराहरू सिक्दैछौँ। मैले अहिले सिकिरहेको भनेको चाहिँ सोसियल मिडियाको मार्केटिङ भयो, अनि कन्टेन्ट क्रिएसन्स भयो होइन, अनि कम्युनिकेसन्स एन्ड लिडरसिप भयो, अनलाइन बिजनेस स्ट्राटेजी भयो, यी कुराहरू चाहिँ मैले सिक्दै आइरहेको छु र मैले सिकेका कुराहरू चाहिँ आफ्नो बिजनेस पार्टनरहरूलाई पनि म एकदम राम्रो सिकाउँछु र उहाँहरू पनि धेरै मिहिनेत गरेर अगाडि बढिराख्नु भएको छ यो बिजनेसमा है। अनि सबैभन्दा ठुलो चाहिँ यो बिजनेसमा चाहिँ एकदमै कन्सिस्टेन्सी चाहिन्छ, एकदमै डिसिप्लिन चाहिन्छ है। अनि त्यसपछि आएर चाहिँ म केही गर्छु, म लाइफमा अगाडि बढ्छु र मैले चाहिँ होइन आफ्नो जति पनि दुःखहरू मैले यो संसारमा आएर पाएँ त्यो चाहिँ अब फेरि मैले चाहिँ आफ्नो सन्तानलाई, आफ्नो परिवारलाई, नदिने भनेर चाहिँ मैले यो बिजनेस गरेको छु। र सम्भवतः त्यही को बावजुद पनि मैले अहिले धेरै राम्रो इन्कम प्लस होइन आफ्नो पर्सनल ग्रोथ पाइरहेको छु होइन, एकदम ठुलो कम्युनिटीको साथ पाइरहेको छु। त्यही भएर चाहिँ तपाईँहरू पनि यो बिजनेसमा आउन चाहनुहुन्छ, आफूले अहिले होइन एकदमै दुःख गरेर जिन्दगी बिताइराख्नु भएको छ, अब चाहिँ होइन त्यो दुःख चाहिँ फेरि आफ्नो बच्चाहरूले नपाओस्, आफ्नो सन्तानले नपाओस् र आफ्नो पुस्ताले नपाओस् भन्ने तपाईँहरू चाहनुहुन्छ भने चाहिँ यो बिजनेस तपाईँहरूको लागि हुनसक्छ होइन। यदि तपाईँले चाहनुभयो भने, तपाईँले गर्नुभयो भने संसारमा नहुने भन्ने कुरा केही पनि छैन है। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ मेन कुरा भनेको त बिगेस्ट why लिएर आउनुपर्छ यो बिजनेसमा होइन। ए म बुझ्छु, म भए हुन्छ नभए हुँदैन भनेर तपाईँहरू आउनुभयो भने हुँदै हुँदैन होइन। तपाईँको पोजिटिभ माइन्डसेट लिएर आउनुपर्छ होइन। यो बिजनेसमा आएर मानिसहरू बिलिनियर भएको छ होइन। हाम्रो धेरै बिजनेस पार्टनरहरू होइन, उहाँहरू बिलिनियर भएको छ होइन। भनेपछि हामी उहाँहरूले गर्न सक्छ भने पक्कै हामीले पनि गर्न सक्छ होइन। तर अलिकति टाइम लाग्छ होइन। आजको भोलि नै हुने चाहिँ बिजनेस छैन। यसमा चाहिँ तपाईँको होइन सबैभन्दा सुरुमा त स्किल लर्न गर्नु पर्यो होइन, बिजनेस स्ट्राटेजीहरू बुझ्नु पर्यो होइन, बिजनेस भनेको कुरा नै बुझ्नु पर्यो। अनि त्यसपछि बिस्तारै चाहिँ तपाईँहरू चाहिँ यसबाट चाहिँ सफलता मिल्छ। यो बिजनेस चाहिँ होइन रातारात चाहिँ धनी बन्ने स्किम होइन, यो चाहिँ रियल बिजनेस हो। यसमा तपाईँले स्किल सिक्नुहुन्छ, यसमा चाहिँ तपाईँले आफ्नो पर्सनल ग्रोथ तपाईँले पाउनुहुन्छ र बिस्तारै चाहिँ तपाईँ ग्रोथ हुँदै जानुहुन्छ। जसरी तपाईँ चाहिँ सिक्दै जानुहुन्छ, जसरी चाहिँ स्किलहरू तपाईँले डेभलप गर्दै जानुहुन्छ, बिजनेस स्ट्राटेजीहरू सिक्दै जानुहुन्छ, त्यसपछि चाहिँ तपाईँलाई चाहिँ होइन एउटा सिस्टम बन्छ। त्यो सिस्टमले जब चाहिँ तपाईँको चाहिँ सिस्टमले काम गर्न थाल्छ, त्यसपछि चाहिँ यो चाहिँ यस्तो हो, यो चाहिँ एउटा होइन आँप रोपेर होइन आँप हुर्किनको लागि चाहिँ अलिकति टाइम लाग्छ। तर त्यो आँप एकचोटि हुर्किसकेपछि चाहिँ त्यसले चाहिँ होइन तपाईँलाई चाहिँ के दिन्छ, त्यसले चाहिँ दसौँ वर्ष बिसौँ वर्षसम्म चाहिँ फल दिन्छ। त्यसरी नै यो बिजनेस पनि अलिकति ग्रो हुनलाई टाइम लाग्छ, तर ग्रो भइसकेपछि र एउटा सिस्टम तपाईँको चाहिँ बनिसकेपछि चाहिँ तपाईँको चाहिँ इन्कम चाहिँ होइन तपाईँको लाइफ टाइमसम्म पनि आउँछ। त्यही भएर चाहिँ यो बिजनेस यस्तो राम्रो बिजनेस छ जसले गर्दाखेरि चाहिँ मैले आफ्नो लाइफ चेन्ज गरिसकेँ भने अब पालो तपाईँहरूको भन्दै चाहिँ आजको लाइभबाट म बिदा हुन्छु र एकदमै छोटो लाइभ लिएर आएको छु। 11:30 भइसकेको छ र आज चाहिँ हाम्रो टप लिडरको मिटिङहरू थियो। अनि त्यसपछि मेरो जिम पनि थियो, जिम च्यालेन्ज पनि चलिरहेको छ हाम्रो 60 डेज जिम च्यालेन्ज, जसले गर्दाखेरि चाहिँ यो बिजनेसले चाहिँ हामीलाई होइन पैसाको साथसाथै चाहिँ हामीलाई स्वास्थ्य पनि दिन्छ, हाम्रो तन्दुरुस्तीमा पनि ख्याल राख्छ र हाम्रो मानसिकता, हाम्रो चाहिँ माइन्डसेटमा पनि यसले चाहिँ पोजिटिभ प्रभाव पारेको छ। यदि तपाईँहरू पनि यस्तै आफ्नो लाइफ चाहिँ इन्जोयफुल बिताउन चाहनुहुन्छ, हेल्दी भएर बाँच्न चाहनुहुन्छ र समयमा नै इन्कम गरेर इन्जोयफुल लाइफ बिताउन चाहनुहुन्छ र आफ्नो बच्चाहरूको, आफ्नो परिवारको पनि भविष्य चाहिँ उज्जवल बनाउन चाहनुहुन्छ भने यो बिजनेस तपाईँहरूको लागि हुन्छ भन्दै आजको लाइभबाट बिदा हुन्छु। जहिले पनि जुनैसुकै दिनमा पनि तपाईँहरू चाहिँ केही नयाँ सिक्ने र केही कुरा नयाँ जान्ने चाहिँ रहर गर्नुहोला र सधैँ नयाँ कुराहरू सिक्नुहोला र आफ्नो जिन्दगीलाई उज्जवल बनाउनुहोला भन्दै आजको लाइभबाट बिदा हुन्छु। नमस्ते, thank you, thank you, thank you, thank you.